Hello, it's me Anjana Tamu. फेरि पनि स्वागत गर्न चाहन्छु आन्जना तमु युट्युब च्यानलमा। र आज जेठको 3 गते मेरो बुढोको पनि जन्मदिन परेको छ र मेरो साइली बहिनीको पनि जन्मदिन परेको छ। दुवैजनालाई जन्मदिनको अनगिन्ती शुभकामना तथा धेरै माया। सधैँ खुसी रहनु, भगवान्ले सधैँ रक्षा गर्नु, चाहेको आँटेको कुराहरू पुरा होस् है। र आज म कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूले टाइटलबाट नै थाहा पाउनुभयो होला। म चाहिँ थोरै काम छ मेरो, त्यसपछि म बर्थडे गर्ललाई नै भेट्न जाँदैछु। कृपया हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ र माया दिनुहोला। एकदमै घाम छ साथीहरू पोखरामा आज, म चाहिँ त्यही भएर यस्तो भएको छु। शीतला देवी माई, शीतला देवीले रक्षा गरून्।
आँखा देखाएन।
म नेपालीमा पढ्छु। सारथी ड्राइभिङ ट्रेनिङ सेन्टरमा आइपुग्यो हामी चाहिँ। हुइ नदेखाउन। हजुरहरूले देख्न सक्नुहुन्छ सारथी ड्राइभिङ इन्स्टिच्युट। हजुरहरू पनि स्कुटर, बाइक, कार सिक्न चाहनुहुन्छ भने यहाँ आउनुहोला। यहाँ मेरो छोरी सिकिरहेछ। भयो। हेलो साथीहरू, आज चाहिँ मैले पनि थोरै ट्राई गरेँ स्कुटर है। आफू एक्लै त हान्न त सक्छ, तर स्ट्रेट जाम है, स्ट्रेट।
स्ट्रेट जाने।
Happy birthday to you, happy birthday to you, happy birthday dear mommy, happy birthday to you. खोइ क्ल्याप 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 देऊ न। बाबुले भन्यो भन्न मम्मीलाई ह्याप्पी बर्थडे। ल हाम्रो बर्थडे सुरु हुन लाग्छ अब। बर्थडे पार्टी, बर्थडे गर्ल चाहिँ यिनी हुन्। यो मेन भनिदेऊ न।
यो main.
Happy birthday to you mummy. अनि एउटा के हो, ह्याप्पी बर्थडे टु you मात्र।
दृश्यले मलाई रिक्रुट गरायो।
Happy birthday, mommy.
Thank you. यो चाहिँ पुष्पको तर्फबाट है। ओके साथीहरू, मैले भिडियोमा पनि भनिसकेको छु, एउटा केक चाहिँ पुष्पको तर्फबाट हो भनेर। ऊ गाउँमा छ नि त, अनि उसले मलाई भनेको थियो एउटा केक मेरो तर्फबाट नि बनाइदिनु मासीलाई भनेर। अनि मैले केक चाहिँ सरप्राइज नै राखेको थिएँ होइन, पछि काट्ने बेला मात्रै बल्ल लिएर आएको हो। बर्थडे गर्ल एकदमै खुसी छिन्। तिन तिनवटा केक भएको छ उसको बर्थडेको। एकदमै खुसीका साथ हामी दिदीबहिनी मिलेर बाबुलाई बिचमा राखेर मनाउँदैछौँ यो पार्टी चाहिँ, यो बर्थडे पार्टी चाहिँ। एकदमै खुसी अनि एकदमै रमाइलो माहौल भइरहेछ हाम्रो। छोरीहरू कोही भिडियोमा व्यस्त, कोही स्प्रे छर्दैछ हामीलाई होइन। यसरी हामीले बाबुलाई बिचमा राखेर आजको बर्थडे चाहिँ मनायौँ होइन। अनि केक काटेर एकले अर्कालाई खुवाइदियौँ।
यहाँ चाहिँ छोरीले आमालाई केक खुलाइदिएको। अब गिफ्टको पालो है त साथीहरू। यो गिफ्ट चाहिँ दृश्य र पुष्पको तर्फबाट हो। बाबुलाई पनि एकदमै आतुर छ मम्मीको गिफ्ट हेर्नको लागि। अनि मैले चाहिँ अलिकति गर्मी मौसम, घाम पानी परेको हुनाले छाता दिएको हो। छाता हेरेर खुसी छिन् बर्थडे गर्ल। आजको विशेष गिफ्ट चाहिँ पुष्पको रहेको छ। यो चाहिँ दृश्यको तर्फबाट हो, मम्मीलाई चुन्नी। अनि ओढेरै छोडिन् बर्थडे गर्लले हैन। अनि मेन भनेको पुष्पको गिफ्ट रहेको छ आजको, एकदमै उपयोगी हैन। हामीलाई चाडपर्व कुनै पनि पार्टी, सानोतिनो पार्टीहरूमा एकदमै उपयोगी हुने पुष्पको गिफ्ट रहेको छ आज। हामी छाब्री भन्छौँ योलाई हैन। छाब्री छ आजको, खुसी छिन्। यसरी छोटो मिठो तरिकाले हामी दुई परिवार मात्रै मिलेर आजको बर्थडे सेलिब्रेसन गऱ्यौँ हैन। अन्तमा केक खाना खाइसक्यो। यसरी नै हाम्रो बर्थडे सकिएको छ आजको। ल अब हामी चाहिँ बर्थडे पार्टी सकियो, अब घर जानु पर्यो। ल बर्थडे गर्ललाई पनि एकदमै धन्यवाद मिठो मासु र भातको लागि। ल अनि सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु भिडियो हेरिदिनु भएकोमा।